पछिल्लो निर्वाचन परिणामले नेकपा एमालेका लागि ठूलो चुनौती खडा गरेको छ। देशभर भइरहेको मतगणनाले एमालेका धेरै शीर्ष नेताहरू पराजयको अवस्थामा पुगेको सङ्केत दिएको छ। यही क्रममा पार्टीभित्र टिकट वितरण र नेतृत्व शैलीबारे पनि गम्भीर प्रश्न उठ्न थालेका छन्। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उभारले धेरै पुराना दलका नेताहरूलाई चुनौती दिएको छ। एमालेका धेरै प्रभावशाली नेताहरू पनि यस चुनावी लहरको असरबाट जोगिन सकेनन्। तर केही नेताहरू भने चुनावी मैदानमा नउत्रेकाले हार्नबाट जोगिएको अवस्था देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरणका क्रममा फरक मत राख्ने नेताहरूलाई पाखा लगाएको आरोप लाग्दै आएको थियो। उनले आफूलाई प्रश्न गर्ने वा पार्टीभित्र वैकल्पिक धारणा राख्ने नेताहरूलाई टिकट नदिएको भन्दै आलोचना भएको थियो। यही कारणले केही प्रभावशाली नेताहरू यसपटक चुनावी मैदानमा देखिएनन्। अहिलेको मत परिणाम हेर्दा एमाले पत्तासाफ जस्तै बनेको छ। प्रभावशाली मानिएकाहरू नै भटाभट हार बेहोरिरहेका छन्। यसले एमालेको समग्र चुनावी प्रदर्शन कमजोर भएको सङ्केत दिएको छ। तर पार्टीभित्र फरक मत राख्दै आएका केही नेताहरू भने टिकट नपाएकाले चुनावी प्रतिस्पर्धाबाट बाहिर रहे। उपमहासचिव योगेश भट्टराई त्यसको प्रमुख उदाहरण हुन्। उनी 2074 र 2079को निर्वाचनमा ताप्लेजुङबाट विजयी भएका नेता हुन्। ताप्लेजुङमा उनको बलियो जनाधार रहेको मानिन्छ। तर यसपटक टिकट वितरणका क्रममा अध्यक्ष ओलीले उनलाई उम्मेद्वार नबनाउने निर्णय गरे। बैठकमै भट्टराई चुनाव जित्ने अवस्था नरहेको भन्दै टिप्पणी गरिएको चर्चा पनि भयो। अन्तत ओलीले आफ्ना निकट मानिने युवा सङ्घ नेपालका नेता क्षितिज थेबेलाई टिकट दिएका थिए। टिकट नपाए पनि योगेश भट्टराई पार्टीप्रति सक्रिय देखिए। उनले थेबेको पक्षमा चुनाव प्रचारमा भाग लिएर भोट माग्न ताप्लेजुङ पुगे। आफ्नो क्षेत्र मौवा खोलाबाट पनि उनले थेबेको पक्षमा मत मागेका थिए। त्यस्तै उनले झापा 5मा समेत पुगेर अध्यक्ष ओलीका पक्षमा प्रचार गरेका थिए। ओलीले टिकट नदिएपछि पनि भट्टराईलाई औपचारिक चुनावी जिम्मेवारी भने दिएको थिएन। पार्टीले निर्वाचन परिचालनको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादललाई दिएको थियो। तर भट्टराई भने देशका विभिन्न जिल्लामा पुगेर एमालेको उम्मेद्वारलाई सहयोग गरिरहेका थिए। यसैगरी एमालेका अर्का प्रभावशाली नेता गोकुल बास्कोटालाई पनि टिकट दिएन। उनी काभ्रे 2बाट उम्मेद्वार बन्ने चर्चा थियो। तर अध्यक्ष ओलीले धुलीखेलका मेयर अशोक ब्यान्जुलाई टिकट दिएका थिए। गोकुल बास्कोटाले पनि टिकट नपाएपछि पार्टी विरुद्ध कुनै सार्वजनिक असन्तुष्टि व्यक्त गरेनन्। बरु उनले ब्यान्जुको पक्षमा चुनाव प्रचारमा सक्रिय भूमिका खेले। विश्लेषकहरूका अनुसार यसपटकको निर्वाचनले एमाले भित्रको आन्तरिक लोकतन्त्रको प्रश्नलाई पनि सतहमा ल्याएको छ। टिकट वितरणमा फरक मत राख्ने नेताहरूलाई अवसर नदिएको भन्दै पार्टीभित्र असन्तुष्टि देखिएको थियो। कतिपयले यसलाई नेतृत्वको एकलौटी निर्णयको उदाहरणका रूपमा पनि व्याख्या गरेका छन्। अध्यक्ष ओलीले असन्तुष्टिको आवाजलाई व्यवस्था गर्दै आफ्ना निर्णय लागू गरेको आरोप पनि लाग्दै आएको छ। केही स्थानमा उनले आफ्ना निकट नेताहरूलाई टिकट दिएका थिए, तर तीमध्ये धेरै उम्मेद्वार अहिले पराजयको अवस्थामा पुगेका छन्। यसले एमालेको सङ्गठन र नेतृत्व शैलीबारे नयाँ बहस सुरु भएको छ। पार्टीभित्र फरक मतलाई स्थान दिन नसक्दा सङ्गठन कमजोर भएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। समग्रमा हेर्दा यसपटकको निर्वाचनले एमालेका लागि गम्भीर सन्देश दिएको देखिन्छ। टिकट नपाएका केही नेताहरू चुनावी आधीबाट जोगिए पनि पार्टीका धेरै शीर्ष नेता पराजित भएका छन्। अब एमाले आफ्नो नेतृत्व शैली, सङ्गठन संरचना र आन्तरिक लोकतन्त्रबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्था देखिएको छ।